स्रोत
रासोपाले रवि लामिछानेले बुझाउने 2 करोड 74 लाख जुन बिगो बराबरको बैंक जमानत त्यो ग्यारेन्टी गर्नुपर्ने छ, त्यसको स्रोत खोल्नुपर्ने छ।
यस्तो छ, तपाईँलाई के लाग्छ त? तपाईँलाई के लाग्छ? के लाग्छ तपाईँलाई? पत्रकारलाई के लाग्छ त? पत्रकारलाई स्रोत खोल्नुपर्छ त? स्रोतहरू नखोलेकै कारणले गर्दाखेरि विभिन्न खालका हैन आरोप प्रत्यारोप हैन, विभिन्न खालका लान्छना हैन, यो त्यो हुने कुराहरू भएको कारणले अब चाहिँ हामी त्यता जानुपर्छ, मुलुक त्यता जानुपर्छ के।
यो हर्कबहादुर र हर्कबहादुरका समर्थनहरू कहिले नसुध्रिने भयो है। उता हर्कबहादुरले 2 करोडको चाहिँ अब उसलाई स्रोत देखाउनु पर्यो रे। किन देखाउने नि? जनतालाई देखाउन पर्यो, किन देखाउने रे तिमीलाई? हँ, तिमीलाई देखाउँछ नि त, त्यही पनि तिमीलाई देखाउन जरुरत छैन। त्यहाँ फोटो छ नि, फोटो हेर है। त्यो चाहिँ रवि दाईलाई धरौटी तिर्न गाह्रो हुन्छ भनेर जनताले लाल पूर्जा लिएर बाटामा निस्केका थिए कि रवि दाईको धरौटीको लागि युज गर्नु, मेरो लाल पूर्जा राखेर धितो राखेर लोन निकाल्नुहोस्, रवि दाईलाई गाह्रो हुन्छ भनेर। जनताको माया पाउनलाई जनताको काम गर न। एउटा लाल पूर्जा बाबुआमाले आफ्नो छोराछोरीलाई त दिँदैनन् आफू नमरेसम्म। एउटा रवि भन्ने व्यक्तिलाई कसरी जनताले लाल पूर्जा लिएर निस्के बाटोमा? अलिकति सिक जनताबाट, जनताको माया पाउनलाई जनताको काम गर्नुपर्छ। तिमीहरू कमेन्टमा आएर आलोचना, तिमीहरू स्ट्याटसमा आलोचना गरेर तिमीहरूलाई प्रधानमन्त्री दिन्छ? हँ? अनि तिमीहरूले देश चलाउनु भयो भनेर हाम्रो निन्द हराम हुनु पर्यो? पहिलो कुरो हर्क यो जुनीमा प्रधानमन्त्री बन्दैन हैन, यस्तो अभिव्यक्तिले। अर्को कुरो हर्कबहादुर तिमीहरूको प्रधानमन्त्री बनाउनु मन छ भने बनाऊ, त्यो हर्कबहादुरको ठाउँमा प्रधानमन्त्री हर्कबहादुर भनेर लेखा भए हुन्थ्यो हैन अगाडिपट्टि चाहिँ। अब लेखेनौ त्यो पनि। अब तिमीहरू प्रधानमन्त्री भन्दै भुक्दै गर। निद हराम हाम्रो होइन, निद हराम तिमीहरूको भएको छ र पुरानोको भएको छ। त्यही भएर तिमीहरू छटपटाइरहेका छौ। स्ट्याटसमा कमेन्टमा तिमीहरूलाई गाह्रो भइसकेको छ कि रवि दाईको क्रेज देखेर। रवि दाई भनेको रवि दाई हो के, हर्कबहादुर तिमीहरूको लागि हर्कबहादुर भए जस्तै रवि दाई भनेको रवि दाई हो के। रवि दाई जनताको नेता हो, हर्क तिमीहरूको नेता हो, बुझ्यौ नि? त्यही भएर जनताको नेता र तिमीहरूको नेतामा धेरै फरक छ। जनताले मान्नु पर्यो नि नेता भनेर, जनताले मानिदिनु पर्यो नि प्रधानमन्त्री भनेर, बुझ्यौ नि? अनि तिमीहरू लाइन गयो हाँसिदिनु न, हा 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 हो, अनि प्रधानमन्त्री पाइन हो, त्यो हुन्छ? जनताको लागि काम गरेर जनताले दिने हो तिमीहरूलाई त्यो पद, त्यो मान, त्यो सम्मान। अब रवि दाईको जतिको मान सम्मान पाउन त तिमीहरूको हर्कबहादुरले त यो जुनी काटे पनि सक्दैन। अनि हर्कबहादुरलाई त्यो स्रोत देखाउनु छ भने पहिला जनता भनेर जानु अगाडि स्रोत माग्नलाई। त्यो चितवनको जनताले देखाएको लाल पूर्जा जानु, त्यहाँ दिने हो कि होइन सोध्नु। म पनि चितवनकै हो, मेरो पनि एउटा जग्गा त छ चितवनमा, लाल पूर्जा दिन्छु चाहियो भने रवि दाईलाई, बुझ्यौ नि? दिन्छु, जुन दिन तिर्न सक्नुहुन्छ दाइले त्यो दिन तिर्नुहुन्छ। तिमीहरू धेरै टेन्सन नल्या रवि दाईको, आफ्नो बारेमा टेन्सन ल्या।
सबैलाई नमस्कार। न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरो लागि भनेको तपाईँका लागि, यो देशको न्यायको लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यस सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
आउनुभन्दा आधी घन्टा अगाडि नै यिनीहरू घर घेरेर बसेका थिए र जब आदेश आयो पक्राउ पुर्जी पनि नलिकन रवि दाईलाई थुन्नको लागि, रवि दाईलाई कारागारमा राख्नको लागि कति हतार थियो कि यिनीहरूलाई। अझ अन्तिम इच्छा सोध्दै तिमीहरूको खेल, तिमीहरूको कानुन र तिमीहरूको शासन सकियो अब यो देशबाट। जब रवि दाई बाहिर निस्किनु भयो, रवि दाईले दिएको अभिव्यक्ति भने जनताले अवश्य पनि बुझ्नेछन्। मलाई गरेको अन्याय त केही पनि थिएन, तिमीहरूले यो देशको, यो जनताको लागि गरेको तिमीहरूको यो कुशासनले चाहिँ यो देश यस्तो गतिमा गएको।
यसको हिसाब किताब भने पक्कै जनताले गर्नेछन् भनेर भन्नुभएको छ। यस, अब आउँदो फागुन 21 गते देशैभरिबाट घन्टी बजाएर अब यसको हिसाब किताब गर भनेर तपाईँलाई प्रधानमन्त्री पक्कै बनाउने हो। जनताले खोजेको नै त्यही नै हो। ल अब हेरौँ हामीले रोजेको नेता र तपाईँले रोजेको नेतामा के फरक छ भनेर। रवि दाई जेलबाट बाहिर निस्किनु भयो, रवि दाईले आफ्नो अन्यायको कुरै गर्नुभएको छैन कि त्यहाँ जनता र देशको लागि कुरा गर्नुभयो। अनि हर्कजी तपाईँलाई हेरौँ है, तपाईँले कहिले पनि जनताको लागि कुरा गर्नुभयो छैन के। मैले किन फोहोर उठाएँ, मैले किन चाहिँ तिमीहरूसँगै हिँडेँ होइन, अनि म चाहिँ किन राम्रो, अनि मलाई चाहिँ किन बनाउनु पर्छ, अनि त्यसपछि गएर तैँले 2 करोड कहाँबाट ल्याइस्, कुलमानले बत्ती किन काट्यो, यस्तै मात्रै छ क्या तपाईँको कुरा। जनतालाई दिनुपर्ने तपाईँले आवाज के हो त, जनताको लागि बोलिदिनुपर्ने मुद्दा के हो त? छैन केही नि होइन। श्रमदान भन्यो अनि दुनियाँको कुरा काट्यो, एक एक मिनटमा दुई दुई मिनटमा स्ट्याटस हाल्यो सबैको बारेमा, पुरानोको बारेमा एक शब्द।
मानसी यताको राजनीतिको दौडमा एउटा लडाईँमा छन्। भ्रष्टहरूको विरुद्ध जेनजी आन्दोलन भयो, धेरै युवाहरूको ज्यान गयो। त्यसलाई तिनै भ्रष्टाचारका बादशाहहरूले आतंककारी र विध्वंसकारी भन्न थाले। नेतृत्वविहीन जस्तो बनेको जेनजी आन्दोलनलाई रवि रिहाई भएसँगै सान्त्वना मात्रै दिएन, आँट भरोसा दिँदै थान्कोमा बस्नुहोस्, नभए फेरि हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्नेछ भन्दै कडा चुनौती दिन्छन्।
इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको।